कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। बालुवाटारमा प्रधानमन्त्री ओली र वरिष्ठ नेता नेपाल बीच भेटघाट, छलफलमा जुटे रावल, पाण्डे र पन्त। पार्टी एकताको रक्षाका लागि साथ दिन ओलीको आग्रह। कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार उडान बन्द गर्न सरकारलाई सिसिएससीको सिफारिस। बन्द रहेका स्थानमा पनि हवाई सेवा सुचारू गर्ने निर्णय। नेप्से परिसूचक दोहोरो अंकले बढ्दा 3.5 अर्बभन्दा बढीको कारोबार। 6 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 30 स्टिङ अपरेसन, सहसचिव सहित 48 जना पक्राउ। र 7 करोड भन्दा बढी मत प्राप्त गर्दै अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका प्रत्याशी जो बाइडेन विजयी। कानुनी जटिलता नआए जनवरी 20 मा पदभार ग्रहण गर्ने।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
शर्माजी, चाउचाउ
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 5,03,69,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 12,57,000 नाघेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको संख्या 3,56,16,000 नाघेको छ। यता नेपालमा आइतबार कोरोनाका कारण 21 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण कुल मृत्यु हुनेको संख्या 1108 जना पुगेको छ। त्यस्तै आज देशभर 2817 जना संक्रमित थपिएका छन्। यससहित नेपालमा कुल संक्रमितको संख्या 1,94,453 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 35,419 पुगेको छ। आइतबार 2812 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 1,57,926 जना पुगेको छ। आजको PCR परीक्षण 12,311 रहेको छ भने आजसम्म जम्मा PCR परीक्षण 15,40,077 रहेको छ। आज काठमाडौँ उपत्यकामा 1533 जनामा संक्रमण पुष्टि भएको छ। आज मात्र काठमाडौँ जिल्लामा 1294 जना, भक्तपुरमा 77 र ललितपुरमा 162 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 88,727 जना पुगेको छ। अब पूरा समाचार। पेन्सिल्भेनिया राज्यमा विजयी भएसँगै डेमोक्रेटिक पार्टीको उम्मेद्वार बाइडेन अमेरिकाको आगामी राष्ट्रपति बन्नका लागि आवश्यक मत हासिल गर्न सफल भएका छन्। बाइडेन प्रतिस्पर्धात्मक निर्वाचनमा डोनाल्ड ट्रम्पलाई पराजित गर्दै अमेरिकाको 46औं राष्ट्रपति हुने भएका हुन्। तर यति हुँदाहुँदै पनि ट्रम्प पक्षले हार स्वीकार नगर्ने संकेत देखिएको छ। हेरौँ पूरा रिपोर्ट।
संयुक्त राज्य अमेरिकाको 46औं राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका प्रत्याशी जो बाइडेन विजयी भएका छन्। रिपब्लिकन पार्टीको गढ मानिएको पेन्सिल्भेनिया राज्यमा विजय हासिल गरेसँगै बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका हुन्। बाइडेनले पेन्सिल्भेनिया राज्यबाट 20 इलेक्ट्रोल मतसहित कुल 273 मत ल्याएसँगै विजयी भएको घोषणा गरिएको थियो। अमेरिकी राष्ट्रपतिमा निर्वाचित हुन कुल 538 इलेक्ट्रोल कलेज निर्वाचक प्रतिनिधिमध्ये 270 मत आवश्यक पर्दछ। गत मङ्गलबार भएको निर्वाचनबाट मतगणनामा अनेक उतार चढावबीच झण्डै 5 दिनपछि बाइडेन निर्वाचित भएका हुन्। अन्य राज्यहरू जर्जिया, एरिजोना र नेभाडामा बाइडेन र राष्ट्रपति डोनाल्ड ट्रम्पबीच कडा प्रतिस्पर्धा जारी नै छ। बाइडेनले देशभरबाट 7 करोडभन्दा बढी मत प्राप्त गरेका छन्। कुनै पनि अमेरिकी राष्ट्रपतिले यति धेरै मत प्राप्त गरेको यो नै पहिलो पटक हो। राष्ट्रपति ट्रम्पले डेमोक्रेटिक पार्टीले चुनावमा धाँधली गरेको आरोप लगाउँदै आएका छन्। उनले चुनावी नतिजालाई लिएर कानुनी लडाईँमा जाने धम्की समेत दिइरहेका छन्। राष्ट्रपतिमा जो बाइडेन विजयी भएसँगै उपराष्ट्रपतिमा सेनेटर कमला ह्यारिस पनि निर्वाचित भएकी छिन्। उनी उपराष्ट्रपति पदमा विजयी हुने पहिलो महिला समेत हुन्। उनी अफ्रिकी, दक्षिण एसियाली, अमेरिकी मूलकी हुन्। राष्ट्रपतिमा निर्वाचित बाइडेनले ट्विट गर्दै आफूलाई मतदान गर्ने सबै मतदातालाई धन्यवाद दिएका छन्। उनले आगामी दिनहरू निकै कठिन रहेको बताउँदै आफूले सबैलाई सम्मानजनक व्यवहार गर्ने समेत बताएका छन्। राष्ट्रपति निर्वाचित बाइडेनले गृह राज्य डेलावेयरमा आफ्ना समर्थकलाई सम्बोधन गर्दै भनेका छन्, विश्वभर अमेरिकाको प्रतिष्ठा उच्च बनाउन र देशभित्रै आम जनतालाई एकताबद्ध बनाउन विशेष ध्यान दिनेछु। उनले थपेका छन्, हामीले एकअर्का अमेरिकीलाई शत्रुका रूपमा व्यवहार गर्नुहुन्न र त्यस्तो कार्य तत्काल बन्द गर्नुपर्दछ। हामी दुश्मन होइनौँ, हामी सबै अमेरिकी हौँ। कोरोना भाइरसका कारण 2,36,000को मृत्यु भइसकेको र भाइरसकै कारण देशको अर्थतन्त्र धर्मराएको अवस्थामा 77 वर्षीय बाइडेनका लागि अघिल्तिर भाइरस नियन्त्रणमा ल्याउने, रोजगारी वृद्धि गर्ने तथा अर्थतन्त्रमाथि लैजानुपर्ने गम्भीर चुनौती भने कायमै छ। बाइडेनले कुनै पनि कानुनी जटिलता नआए आउँदो जनवरी 20 तारिकका दिन पदभार तथा शपथ ग्रहण गर्नेछन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चालु आर्थिक वर्षमा 30वटा स्टिङ अपरेसन मार्फत 48 जना अनियमितता गर्ने कर्मचारीहरूलाई पक्राउ गरेको छ। केन्द्रसहित मातहतका कार्यालयको टोलीले आर्थिक वर्ष 2077-78 को साउन महिनादेखि कार्तिकसम्म गरेको विभिन्न अपरेसनमा एक सहसचिव, 4 उपसचिव, अधिकृत लगायत विभिन्न कर्मचारीहरू पक्राउ गरेको हो। हेरौँ पुरा रिपोर्ट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रसहित मातहत कार्यालयको टोलीले चालु आर्थिक वर्षमा 30वटा स्टिङ अपरेसन गरेको छ। आयोगले आर्थिक वर्ष 2077-78 को साउन महिनादेखि कार्तिकसम्म गरेको विभिन्न अपरेसनमा एक सहसचिव, 4 उपसचिव, अधिकृत लगायतका विभिन्न कर्मचारीहरू पक्राउ परेका छन्। काम लिएर विभिन्न कार्यालय पुगेका सेवाग्राहीको कृत्रिम समस्या बनाई दुःख दिने र सहजीकरण गरिदिने भन्दै घुस रिश्वत माग गरी भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई आयोगले पक्राउ गरेको हो। यस क्रममा आयोगले घुस रिश्वत माग गर्ने सरकारी सेवामा कार्यरत निजामती कर्मचारी, जनप्रतिनिधि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, वन रक्षक लगायत विभिन्न कार्यालयका कर्मचारी गरी 48 जनालाई पक्राउ गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरीले 4, बर्दिवासले 3, हेटौडाले 2, पोखराले 2, बुटवलले 8, सुर्खेतले 1, कञ्चनपुरले 2, टंगालले 6 र बुटवलको सम्पर्क कार्यालय नेपालगञ्जले 2 गरी चलाएको 29 स्टिङ अपरेसनबाट 48 जना पक्राउ परेका हुन्। प्रहरीको कमान्डमा हुने स्टिङ अपरेसनमा यो आर्थिक वर्षको हालसम्म सबैभन्दा बढी आयोगको कार्यालय बुटवलले कीर्तिमानी राखेको छ। 8वटा अपरेसन गरेको बुटवलले घुस रिश्वत माग गरेको आरोपमा उपसचिव वा सोसरहका 3 जना कर्मचारी, अन्य अधिकृत जनप्रतिनिधिका साथै नेपाल प्रहरीको कर्मचारीलाई समेत पक्राउ गरेको छ। अख्तियार दुरुपयोग आयोगका प्रवक्ता अधिकारीले जुनसुकै दर्जाको व्यक्ति भए पनि उजुरी र सूचनाका आधारमा आयोगले आवश्यक काम कारबाही अगाडि बढाइरहेको र अब पनि त्यसको निरन्तरतामा लाग्ने बताए। अधिकारीका अनुसार पछिल्लो 2 आर्थिक वर्षमा मात्रै आयोगले राजपत्रमा उल्लेखित अधिकृत भन्दा माथिल्लो स्तरका 60% कर्मचारीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो र अहिले पनि पक्राउ परिरहेका छन्। अहिले पुरै विश्व कोरोना भाइरसबाट आक्रान्त बनेको समयमा पनि आयोगले सुरक्षा सतर्कता अपनाएर स्टिङ अपरेसन गरी अनुसन्धान गरिरहेको प्रवक्ता अधिकारीले जानकारी दिए। सेवाग्राहीका लागि उजुरी तथा सहयोग चाहिए आयोग सधैँ खुल्ला रहेको जानकारी दिँदै अधिकारीले भ्रष्टाचारजन्य गतिविधि नगर्न तथा नगराउन समेत आग्रह गरे। साताको पहिलो दिन आइतबार शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। 12.49 अङ्कले बढेर 1648.58 अङ्कमा पुगेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.57 अङ्कले बढेको छ। नेप्से परिसूचक बढेसँगै कारोबार रकममा समेत उल्लास देखिएको छ। हेरौँ पुरा समाचार।
यो साताको पहिलो दिन अर्थात् आइतबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेर बन्द भएको छ। आज नेप्से 12.49 अङ्क बढेर 1648.58 बिन्दुमा पुगेको हो। त्यसैगरी आज सेन्सिटिभ इन्डेक्स 1.57 अङ्क, फ्लोट इन्डेक्स 0.6 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.37 अङ्कले बढेको छ। सबै इन्डेक्ससँगै यस दिन कारोबार रकम पनि बढेको छ। आइतबार 198 कम्पनीको 41,767 पटकको कारोबारमा 3 अर्ब 52 करोड 67 लाख 77 हजार रुपियाँ बराबरको 1 करोड 8 लाख 63 हजार किता सेयर खरिद बिक्री भएको छ। आइतबार कारोबारमा आएको 198 कम्पनीमध्ये 6 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन Himalayan distillery, Sal trading, Divyeshwari hydro power, Mithila Laghubitta, universal power company र सानिमा जनरल इन्सुरेन्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी आइतबार कारोबार अनुसार माउन्टेन हाइड्रो र वरुण हाइड्रोको सेयर मूल्य 8% भन्दा बढी भएको हो। आइतबार सेयर मूल्य घटेको कम्पनीहरूको गिरावट दर भने कम रहेको छ। कारोबारमा आएको नेपाल फाइनान्सको सेयर मूल्य आज 3.57%ले घटेको छ, जुन यस दिन सेयर मूल्य घटेका कम्पनीहरूको शीर्ष स्थानमा छ। कारोबार रकमका आधारमा आज नेपाल पुनर्बिमा कम्पनी अगाडि रहेको छ। सो कम्पनीको आइतबार 25 करोड 92 लाख 3 हजार रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यसैगरी Himalayan distillery, Shikhar insurance, अपी पावर, बैंक अफ काठमाडौँ र शिवम सिमेन्टको आज 10 करोडभन्दा बढीको सेयर बिक्री भएको छ। आइतबार 12 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक मात्र ओह्रालो लागेको छ। व्यापार उपसमूहको परिसूचक सर्वाधिक 8.58% बढेको छ। त्यसैगरी उत्पादन तथा प्रशोधनको 4.04, अन्य उपसमूहको परिसूचक 2.63%, हाइड्रो पावरको 2.14, होटलको 1.58 र म्युचुअल फन्डको 1.41%ले बढेको छ।
कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले महामारीका कारण बन्द गरिएका दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान सुचारू गर्न सरकारलाई पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको छ। त्यस्तै कोरोनाका कारण विदेशमा अलपत्र परेका नेपालीहरूको उद्धार कार्य सकिएको भन्दै उद्धार उडान बन्द गर्न पनि सीसीएमसीले सरकारलाई सिफारिस गरेको छ। हेरौँ पूरा समाचार। कोरोना महामारीका कारण बन्द गरिएका दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान सुचारू हुने भएको छ। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको बैठकले हाल खुल्ला गरिएका नियमित उडानका अतिरिक्त दक्षिण एसिया लगायत अन्य उपयुक्त गन्तव्य स्थानहरूमा नियमित हवाई उडान सुचारू गर्न पर्यटन मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले स्थानीय तहमा होम आइसोलेसनमा बसेका नागरिकलाई स्वास्थ्य परामर्श दिनका लागि स्थानीय तहका वडाबाट स्वास्थ्य कर्मीले स्वास्थ्य परामर्श गर्ने व्यवस्था मिलाउन संघीय मामिला मन्त्रालयबाट अनुरोध गर्ने निर्णय गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिए। त्यस्तै बैठकले विदेशी कूटनीतिकका कर्मचारीहरू नेपाल आउनलाई अनुमति भएकामा परिवार समेत आउन पाउने गरी छुट दिन मन्त्री परिषदमा प्रस्ताव गरिने गुरागाईले बताए। विदेशमा रहेका नेपालीहरूको शव व्यवस्थापन गर्न बाँकी रहेकाले शव नेपाल ल्याउनका लागि पनि व्यवस्थापन गर्न श्रम मन्त्रालय मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको उनले जानकारी दिए। गुरागाईले हालसम्म 1,36,216 नेपालीको उद्धार गरिसकेको र कूटनीतिक नियोगबाट उद्धारका काम सकिएको जानकारी आएकाले कोही नेपालीको उद्धार गर्नुपर्ने भए नियमित उडानबाटै समायोजन गरेर उद्धार गर्ने तथा उद्धारका लागि अब थप उडान नगर्ने निर्णय गरिएको बताए। समितिको बैठकले हाल अन्तर्राष्ट्रिय स्थल मार्गका 13 स्थानबाट नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइएकोमा बैतडीको झुलाघाटबाट पनि प्रवेश दिने निर्णय गरेको छ। त्यस्तै पर्यटन गतिविधिहरूलाई केही खुल्ला गर्नका लागि केबल कार, जंगल सफारी लगायतका क्षेत्रलाई खुल्ला गर्न दिने निर्णय पनि गरेको छ। बैठकमा नेपालमा हाल कोरोना संक्रमणको अवस्थाका बारेमा पनि समीक्षा भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गुरागाईले जानकारी दिए।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको विवाद चुलिँदै जाँदा बालुवाटारमा प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेता छलफलमा जुटेका हुन्। भेटवार्तामा प्रधानमन्त्री ओलीले पार्टी एकतालाई निष्कर्षमा पुर्याउनका लागि वरिष्ठ नेता नेपालसँग सहयोगको आग्रह गरेका छन्। हेरौँ पुरा समाचार।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। आइतबार प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपाललाई भेटवार्ताका लागि बालुवाटारमै बोलाएका हुन्। आजको भेटवार्तामा स्थायी कमिटी सदस्यहरू भीम रावल, सुरेन्द्र पाण्डे र रघुजी पन्त समेत उपस्थित भएको स्रोतले केन्द्रबिन्दुलाई बतायो। बालुवाटारको बैठकमा उपस्थित हुने स्थायी कमिटी सदस्य रावल, पाण्डे र पन्त वरिष्ठ नेता नेपाल निकटका हुन्। प्रधानमन्त्री ओलीले पार्टी एकतालाई निष्कर्षमा पुर्याउनका लागि वरिष्ठ नेता नेपाल पक्षसँग सहयोगको आग्रह गरेका छन्। वरिष्ठ नेता नेपाल सहितका स्थायी कमिटी सदस्यहरूसँग छलफल गरेका प्रधानमन्त्री ओलीले नेपाल पक्षसँग सहयोगको अपिल गरेका हुन्। आजको भेटमा वरिष्ठ नेता नेपालले पार्टी एकताका लागि प्रधानमन्त्रीका तर्फबाट प्रस्ताव के के छन् राख्न आग्रह गरेको स्रोतले जानकारी दियो। शनिबार कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालयका 5 जना सदस्यहरूले पार्टीको बैठक बोलाउन प्रधानमन्त्री ओलीसँग लिखित माग गरेका थिए। सचिवालय बैठक बोलाउन लिखित माग गर्नेहरूमा कार्यकारी अध्यक्ष दाहाल, वरिष्ठ नेता झलनाथ खनाल र नेपाल, उपाध्यक्ष वामदेव गौतम तथा प्रवक्ता नारायण काजी श्रेष्ठ रहेका थिए। शनिबारको बैठकमा उपस्थित हुँदा वरिष्ठ नेता नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। यसअघि पनि कार्तिक 5 र 11 गते प्रधानमन्त्री ओलीले वरिष्ठ नेता नेपालसँग भेटवार्ता गरेका थिए। ती भेटमा प्रधानमन्त्री ओलीले आफूसँग सहकार्यका लागि वरिष्ठ नेता नेपाललाई प्रस्ताव गरेका थिए। तर वरिष्ठ नेता नेपालले पटक पटक विधि र पद्धतिमा जोड दिँदै आएका छन्। शनिबार बालुवाटार पुगेका कार्यकारी अध्यक्ष दाहाल सहितका शीर्ष नेताले प्रधानमन्त्री ओलीलाई सचिवालयको बैठक तत्काल बोलाउन लिखित आग्रह गरेका थिए। उक्त आग्रहपछि एक दुई दिनमै नेकपाको सचिवालय बैठक बस्ने अपेक्षा गरिएको थियो। तर अहिलेसम्म पनि नेकपाको सचिवालय बैठक बस्ने कुनै मिति तय हुन सकेको छैन। बरु झन दुई अध्यक्षबीच आरोप र प्रत्यारोप चलिरहेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।